अगाडिदेखि चिनजान भएको साथीहरू पनि यति धेरै चुतिया हुँदो रहेछ होइन। त्यसपछि भनेको पछाडिबाट यस्तो गाडा हान्दो रहेछ। तपाईँहरू पनि अलिक सतर्क हुनु होला होइन। मसँग त त्यस्तो हरेक कुरा भइरहेको हुन्छ। मैले आज फिल गरेँ होइन, मान्छेहरू को कस्तो हुँदो रहेछ अलिक चिन्नको लागि टाइम लाग्दछ। मैले बिस्तारै चिन्दै आएँ। सो ठिकै छ होइन, जसले जस्तो गरे पनि मलाई बाल छैन होइन। पुरा मेसी एकदमसँगले अन्तिम साससम्म लडिरहेको थियो, तर एक्लै लडेर पनि अब नसकिने भयो, किनकि भनेको सुरुवातबाटै पेलाइ खाएपछि गाह्रो हुन्छ नि त। त्यस कारणले गर्दा रेड कार्ड पनि खाएपछि एक्स्ट्रा टाइममा गएर झन् पेला खायो, त्यसपछि गोल लगायो। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। अहिले भर्खरै म ड्युटीबाट आएर भनेको भिडियो स्टार्ट गरिरहेको छु। अहिले चाहिँ लगभग लगभग 7 बजिसकेको छ। त्यस कारणले गर्दा म ढिलो ढिलो आज स्टार्ट गरेँ होइन। अनि अहिले चाहिँ भनेको म खाना बनाउनु जानु पऱ्यो भनेको, तर खाना बनाउनु साथीहरूले दिएन। के भनेको इन्डियन साथीहरूले बाहिर मार्केटतिर जानुपर्छ साथी भनेर यस्तो साह्रो पेलो कि त्यस कारणले गर्दा म बाहिर मार्केटतिर जाएको छु। मेरो कपाल देखेर तपाईँहरू हाँसिराख्नु भएको होला, तर यस्तै बनाइयो किनकि भनेको अगाडिको भिडियो तपाईँहरूलाई थाहा छ। मेरो यतिचोटि भनेको स्याम्पू हरायो, त्यस कारणले गर्दा मैले कपाल लाजिम काट्नु पऱ्यो क्या। मेरो भाइ के छ? ड्युटी गइएन नि आज होइन? तिमीहरू ड्युटी गरेर हामी ड्युटी गरेर आइयो, यस्तो बाल पनि यस्तो बनाएर आइयो कि जतिचोटि स्याम्पू किन्छु त्यतिचोटि हराउँछु यार। त्यस कारणले गर्दा कपालै काट्दै मैले ठिकै। ल खाना खाइयो? ल ल मेरो भाइ, ल ल। अब चाहिँ म भनेको मार्केटतिर जान लागेको छु। हाम्रो साथीहरू गइसकेको छ, इन्डियन साथीहरू। नेपाली साथीहरू त रुममा कोही पनि छैन, त्यस कारणले गर्दा मैले भनेको अब इन्डियन साथीहरू बनाउनु पर्ने छ। मसँग इन्डियन साथी प्रशस्त मात्रामा छ क्या, त्यस कारणले गर्दा डराउनु पर्दैन। रुममा उता साइडमा अल लिमिट साथीहरू छ। अनि ड्युटी गयो आज, ड्युटी गएर खासै काम पनि गरेन किनकि सन्डे हो आज, त्यस कारणले खासै केही पनि भएन। अनि आइयो गयो बस्यो यताउति। आएर आयो मेरो भाइ, आएर आयो, आएर आयो। पुरा 7 बजिसक्यो तर रात परेको छैन, किनकि यो भनेको 7:30, लगभग 7:30 भन्दा बढी रात पर्छ क्या। त्यस कारणले गर्दा अब बल्ल मार्केट जाँदैछु म। आएर भनेको ड्युटीबाट आएर मेरा दोस्त भनेको यही है, हर पल में पूरा साथ दे रहा है। जितना भी पैसा चाहिए वो देगा, देगा ना है ना, जितना जितना अभी मलाई हमको 500 चाहिए वो देगा, 5 मुश्किल है, इसीलिए टेन्सन होइन, चिलमा छु म होइन। किनकि यस्तो यस्तो राम्रो राम्रो दोस्तहरू मैले भेटिरहेको छु। अब चाहिँ भनेको मैले खाना बनाउनुको लागि रेडी भएको थिएँ, रेडी, तर साथीहरूले जाउँ मार्केटतिर भनेपछि म पनि कुरा काट्ने मान्छे होइन नि, त्यस कारणले गर्दा मार्केटतिर के कस्तो हुन्छ। आज फेरि विशेष दिन, हाम्रो स्पेन भर्सेस अर्जेन्टिनाको फाइनल म्याच, अनि हाम्रै क्याम्पमा भनेको पर्दा लगाएर म्याच देखाउने अरे। मैले छुट्ने कुरै हुँदैन, म टिभीमा भनेको पुरा म्युट गरेर त हेर्ने मान्छे भनेपछि त्यो म छुट्छु होला त। गाइस तपाईँहरू कसको टिमको सपोर्ट हो सबैजनाले कमेन्ट गर्नु होला। म चाहिँ भनेको अर्जेन्टिना भनेर तपाईँलाई थाहा छँदैछ होला। सो अझ अहिले भनेको मार्केटतिर लाग्दैछु। मार्केट निस्केको यताउति अब साथीहरूसँग भेट हुन्छ, यताउति ह्यान्डसेक गर्दा गर्दै बोल्दा बोल्दै भनेको हाम्रो दुईवटा इन्डियन साथीहरू कता हरा हरा हो मार्केटतिर आएको छु म, यता पुरा मार्केटतिर आएको छु। तर साथीहरू खोज्नको लागि एकदम टाइम लाग्ने भयो, किनभने उनीहरू अगाडि अगाडि गयो, म पछि पछि। अब जो जो नेपाली भेटिन्छ यताउति चिनेको मान्छेहरूसँग त बोल्नु पर्यो नि त एटलिस्ट होइन, फेरि फेरि काम लाग्छ। त्यस कारणले गर्दा म बोल्दै बोल्दै आएँ, तर मेरो साथीहरू कता गयो, मार्केटतिर छिर्यो कि कहाँ गयो अत्तो पत्तो छैन। खोज्दैछु म यतातिर, पक्कै पनि यतैतिर यही लाइनतिर हुनुपर्छ, यहीँ रहेछ, यहीँ रहेछ केटाहरू। इतना टाइम तुमको ढूंढ रहा है यार। हाँ, पूरा टाइम हम आधी घंटा इधर उधर जाके पूरा ढूंढ रहा था, इधर बैठ के पूरा गफ कर रहा है। ऐसा ऐसा है दोस्त, ऐसा है, ये सब हमारा दोस्त है, हमको पूरा हेल्प करता है, है ना। आज तो फिर पूरा मोड में आ रहा है, किनकि भनेको आज अर्जेन्टिना भर्सेस स्पेनको म्याच है ना, इसीलिए हम पूरा मोड में आ रहा है। सब लोग दोस्त के साथ पूरा मार्केट कर रहा है, ठीक है। अभी हम मार्केट जाएगा, कुछ खाना के लिए भी लेकर आएगा। अभी हिंदी से वीडियो बनाना चाहिए, सब लोग बोलता है, मेरा दोस्त बोलता है हिंदी से बनाओ, हिंदी से बनाओ, बनाएगा तो तुम लोग को लाइक करेगा, कमेंट करेगा, ऐसा ऐसा बोल रहा है। इसीलिए हम हिंदी से अब वीडियो बनाएगा। थोड़ा थोड़ा हिंदी अच्छा नहीं है, बाद में अच्छा वाला हिंदी, ठीक है। ज्यादा आउँदैन, त्यही पनि म भनेको हिन्दी बनाउन खोज्छु होइन, हिन्दी भन्दा नेपाली हिन्दी मिक्स गरेर यताउति बनाउन खोज्छु। अझ भनेको हामी ट्याक्कसँगले मार्केटको बगलमा छौँ, यता केटाहरू भनेको गफ गर्दैछ, त्यस कारणले गर्दा म भनेको यहाँ वेट गरिरहेको छु। अब के खाने आज भनेको खानाको लागि मैले रेडी बनाएको थिएँ होइन, जुन मार्केट भनेपछि म मार्केटतिर आएँ। अब यतैतिरबाट लगेर खानु पर्ला, किनकि साथीहरू हरेक कुरा काम लाग्छ भने म पनि त कहिलेकाहीँ भनेको काम लाग्नु पऱ्यो नि त, अब हरेक कुरा मिल्नु पऱ्यो। त्यस कारणले गर्दा म मार्केटतिर आएको छु साथीहरू। अनि रातिको म्याच तपाईँहरूलाई थाहा नै छ, स्पेसल गरी भनेको मैले अर्जेन्टिना भर्सेस स्पेनको म्याच हेर्नको लागि आजको भिडियो बनाइरहेको छु। सबैजनाले सपोर्ट गर्नु होला, मलाई आशा छ तपाईँहरूले माया गर्नुहुन्छ भनेर चाहिँ म ट्याक्कसँगले भिडियो बनाइरहेको छु। त्यो भनेको म मार्केटतिर छिरेको छु, यस्तो साह्रो भिड छ होइन, साथीको त्यो कभर फेर्नुपर्ने छ अरे टेम्पर ग्लास, त्यस कारणले भित्र छिरेको। देख्न सक्नुहुन्छ पुरा यस्तो साह्रो भिड छ, के गर्नु अब होइन। जता पनि अब अहिले बेलुकाको टाइममा भनेको जो पनि मार्केट आउनुहुन्छ, त्यस कारणले गर्दा सबैतिर भनेको भिडै भिड छ। सब काम सकेर भनेको ड्युटी गरेर चाहिँ टक्कसँगले केही खानाकुराहरू सपिङहरू गर्न लागेको मार्केट हो गया। मेरो पनि कभर त फेर्नुपर्ने छ, तर लास्टै महँगो, यहाँको 10 डिएम लाग्दो रहेछ क्या। 10 डिएम भनेको नेपाली भनेको 410 हो। त्यस कारणले गर्दा मैले अहिले फेर्न सकिरहेको छुइनँ, किनभने तपाईँहरूलाई थाहा छँदैछ होला, म 10-10 रुपियाँ 5-5 रुपियाँ जोगाउन खोज्छु, तर भनेको कता कताबाट पैसाहरू गइरहेको हुन्छ। कामहरू थिएन, यही कभर दिनुहुन्थ्यो, त्यस कारणले गर्दा हामीहरू मार्केट छिरेको। त चाहिँ यहाँबाट हामी निस्किन्छौँ। 15 प्रो म्याक्स हेऱ्यो लगभग लगभग 2300 दिराम भनौँ, त्यसपछि अल्ट्रा 24 हेऱ्यो त्यो पनि लगभग 2300 नै भनौँ। त्यस कारणले गर्दा सेकेन्ड ह्यान्ड फोनलाई नि यति धेरै महँगो छ। अनि त्यस कारणले गर्दा मैले केही पनि लिन भन्दा नि मैले लिनु भन्दा नि साथीले लिन खोजिरहेको थियो, त्यसै उस्तै भइगयो। अब चाहिँ हामी मार्केटबाट निस्किन्छौँ। खाना नबनाउने भन्ने सोचिरहेको थिएँ, तर मैले भनेको मार्केटमा बाहिरबाट खाना केही पनि ल्याइनँ। त्यस कारणले गर्दा फेरि म भनेको अहिलेको झोलाहरू बोकेर भनेको खाना बनाउन जाँदैछु। हाम्रो साथीहरू पनि रुममेट आउट हो गया, या आउट हो गया, इंडिया आउट हो गया। इंग्लैंड का विकेट गया, बहुत पिट रहा थियो, बहुत पिट रहा थियो। रिक्वायर्ड भनेको 10 के नजिक नजिक पुगिरहेको थियो। जित रहा है, जित रहा है बोल रहा थियो, जीतेगा कौन आउट हो गया, रोहित शर्मा कि शुभमन गिल? शुभमन गिल आउट हो गया, फिर विराट कोहली आएगा। नहीं, ऐसा बात नहीं है मेरा भाई, जो अच्छा खेलेगा वो जीतेगा। इंडिया बहुत अच्छा खेला, मालूम है, इंडिया बहुत बहुत अच्छा टारगेट दिया, 388, हाँ ऐसा दिया, इसीलिए इंडिया वाला का 388 चेस करने का पावर नहीं है, मालूम है कि नहीं है। 250 से ज्यादा नहीं बनाएगा, ठीक है, ज्यादा डिस्कस करने का कुछ भी फायदा नहीं है। इंडिया लाजिम हारेगा, मालूम है हमको। आउट नहीं है, रिक्वायर्ड 10 से ऊपर हो रहा है, मालूम है। इसीलिए आज फेरि फाइनल पनि म्याच छ भनेर तपाईँहरूलाई मैले अगाडि पनि भिडियो बनाएको छु। यस्तै हाँसी मजाक गर्नै पर्ने हुन्छ, अब साथीभाइहरूसँग रमाइलोको डिस्कस गर्नै पर्ने हुन्छ। अब चाहिँ हामी भनेको चट्टसँगले टक्ला बनाएर चाहिँ खाना बनाउन गइन्छ। खाना त खानु पर्यो नि त, अहिले पनि खानु पर्यो, भोलिको लागि लाजिम लानु पर्यो क्या। त्यस कारणले गर्दा भोलि भनेको लगिएन भने फेरि यस्तोसँगले दुई टाइम खाना पाइँदैन, दुई टाइम खाना भने काम गर्न अलिकति मुस्किल हुन्छ मलाई। त्यस अलि साइड नै हो जा अलि भाइ। आउट हो गया, आउट हो गया वो। क्या तुम देख रहा है, आउट हो गया। ल अझै डिस्कस गराउने फेरि फायर डिस्कस फाइटिङ चल्छ, त्यस कारणले हामी यहाँबाट भाग्छु। सलमान भाइ पुरा फायर हो गया, आउट हो गया मेरो भाइ, आउट हो गया। बनाउनु त जाँदैछु म, तर चाबी चाहिँ मसँग छैन। त्यहाँ माथि राखेको चाबी भनेको हाम्रो चाचाजी हजुरबाले लिएर जानुभएको कि जस्तो लागिरहेछ। किचन जानुभयो कि जानु भएन, अब भेट हुन्छ कि हुँदैन। फेरि चाबी भेटेन भने तनाव, फेरि यताउति खोज्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ। चाचाजीले चाबी लिएर जानुभयो कि जानु भएन, यो कुरा म सङ्कट लागिरहेछ। अनि थोडा अलिकति सब्जी पनि लिनुपर्ने, सब्जी पनि छैन, अलिकति बक्रा छिरेर म सब्जी लिइहाल्छु। खानाको 2-3 रुपियाँ 4 रुपियाँ कति पर्छ लिइहाल्छु। केही लिन मैले भनेको खोर्सानी दुईवटा ठुल्ठुलो लिएँ, त्यसपछि भनेको पुगिहाल्छ आजको लागि छाक। 2 दिरामको लिएँ, आज र भोलिलाई पुगिहाल्छ। त्यस कारणले गर्दा मैले लगभग भनेको म किचन आइसकेको छु। किचनमा धेरै एलाउड छैन क्या, गर्मी पनि ज्यादा हुन्छ, भिडियो बनाउन अलिकति मुस्किल हुन्छ। त्यस कारणले गर्दा किचनमा खासै भिडियोहरू बनाइदिनँ, भरे एकदम सेक्युरिटीले देख्यो भने फाइन मार्छ। भनेको किचन आएर पुरासँगले पसिना पसिना भएर टक्कसँगले यहाँ क्याप्सिकम र आलु भुट्दैछु। त्यसपछि भनेको यतातिर भनेको खाना पाकिसकेको छ, यसलाई हल्का पानी तार्नुपर्ने छ। लगभग लगभग म त आधी घन्टा उदिनमा सब खत्तम गरिहाल्छु, टाइम लाग्दैन। किनकि भनेको म दाल साल यताउति रोटी सोटी केही पनि बनाउँदिनँ, त्यस कारणले गर्दा मिठो मिठो बनाउँछु। तर अब जस्तो भयो नि खानु परिहाल्यो, पेट पाल्नु परिहाल्यो, त्यस कारणले गर्दा मिठो मिठो अरू भनेको रोटी बनाउँछ, दाल बनाउँछ, सब्जी बनाउँछ, चामल बनाउँछ। म त्यस्तो लफडा गरिरहँदिनँ, सिर्फ एक छाक खानु हो, जस्तो भए पनि चलिहाल्छ मलाई। त्यो भनेको सब्जी टोकोसँग यहाँ पाक्दैछ एकदमसँगले। उहाँ भाँडा मस्न गएको थिएँ, त्यता दोस्तहरूलाई पुरा यसो चेक गरेर भन्यो, केटाहरू त पुरासँगले गर्लफ्रेन्डसँग मस्त रहेछन् क्या बिजी फोनमा। त्यस कारणले गर्दा दोनो केटाहरूले मलाई काम गरेनन्, म एक्लै यताउता यताउता भ्याउनु पर्ने गाह्रो भयो यार। उता गयो केही भाँडाकुँडा मस्काउन भने यता डढ्ने तनाव, फेरि डढ्यो भने कालो न कालो भोलि खाइसक्नु नसक्नु हुन्छ, गाह्रो छ यार। सानो व्यस्त पारेर चाहिँ अहिले चाहिँ टक्क अब यो पानी छान्नु पऱ्यो नि त, भातको पानी छान्नु जानु पऱ्यो। म खानासाना बनाएर टक्कसँगले प्याक गरेर भनेको रुमतिर जाँदैछु। एकदमसँगले पसिना पसिना भएको छ, किनकि भनेको जति बेला पनि गर्मी त भइहाल्छ किचनमा होइन, अभियसली पनि। अनि अब किचनमै एउटा रुममै गएर खाना खानु पऱ्यो। त सब भोलिको लागि पनि प्याक गरिसकेको छु। अनि अहिलेको लागि पनि उतै लगेर खानु पऱ्यो, आनन्दले बसेर चट्टसँगले भनेर चाहिँ म जाँदैछु। अनि कता लगाएको छ पर्दा त मैले देखिनँ, अघि त्यही किचनको साइडतिर लगाएको छ भन्ने कुरो भइरहेको थियो त्यो साथीभाइहरू, तर पर्दा देखिनँ मैले। अँध्यारोमा ब्राइट त कता कता लाइटिङ मिल्छ कता मिल्दैन, मिलाएर हेर्नु होला। रुम जाँदैछु म। त्यो भनेको म रुममा आएर टक्कसँगले यहाँ चामल र त्यसपछि भनेको सब्जी ठिक पारिरहेको छु। यहाँ गेम एकदमसँगले बबाल चलिरहेको छ, देख रहा है हम देख रहा है। अनि त्यसपछि खाना पनि खानु पऱ्यो, लगभग 9:30 जति भइसकेको छ। अनि मैले एउटा कुरा के फिल गरेँ भने मान्छेहरू यति साह्रो चुत्या निस्किँदो रहेछ कि होइन, तपाईँहरूले पत्तै लाउनुहुन्न। मसँग पनि यस्तो कुरा भयो होइन, लगभग लगभग अगाडिदेखि चिनजान भएको साथीहरू पनि यति धेरै चुतिया हुँदो रहेछ होइन। त्यसपछि भनेको पछाडिबाट यस्तो गाडा हान्दो रहेछ। तपाईँहरू पनि अलिक सतर्क हुनु होला होइन। मसँग त त्यस्तो हरेक कुरा भइरहेको हुन्छ। मैले आज फिल गरेँ होइन, मान्छेहरू को कस्तो हुँदो रहेछ अलिक चिन्नको लागि टाइम लाग्दछ। मैले बिस्तारै चिन्दै आएँ, सो ठिकै छ होइन, जसले जस्तो गरे पनि मलाई बाल छैन होइन। म अब भने खाना खान लाग्छु। बेलुकाको लगभग लगभग 11 बज्न 10 मिनट जति छ। अनि म भनेको यहाँ भनेको कहाँनिर छ पर्दा लगाएको भनेर चाहिँ खोज्दै हिँडिरहेको छु। यतैतिर भन्दै थियो भन्न चाहिँ त्यो पेन्ट्रीको बोयले अघि, तर यता मैले देखिरहेको छुइनँ। लगभग लगभग आज छुट्टी भएको कारणले गर्दा सबैजना मान्छेहरू बाहिर छरपष्ट हुनुहुन्छ। अनि त्यस कारणले गर्दा म खोज्छु, नभए भएन भने टिभी पनि हेर्छु। लगभग 10 मिनट जति बाँकी छ, जसै पनि हेर्नु पऱ्यो होइन। अर्जेन्टिनाले फाइनल उठाएको त हेर्नु परिगयो। मेरा दोस्त ए हर चीज में सपोर्ट करता है, हाँ, दोनों मिलके आज फुटबॉल देखेगा। थोड़ा टाइम आगे क्रिकेट का मैच देखा था, इंडिया ऐसा मजा से हार गया, ऐसा मजा से
ए मत से नहीं कर।
27 रन से हार गया, ऐसा हो गया। थोड़ा थोड़ा हिंदी में वीडियो बना रहा है, सीख रहा है बहुत पीछे।
सीख रहा है। I am talking this one Hindi.
I am talking this Hindi.
Hindi.
ल अहिले चाहिँ हामी यो कता लाग्छ प्रोजेक्टर, यो कता लाग्छ पर्दा भनेर टक्कसँगले हेर्दै हेर्दै खोज्दै खोज्दै हिँड्दैछौँ दुईजना। गेम भनेको चाहिँ लगभग 22 मिनट सुरु भइसकेको छ। हामी टक्कसँगले मस्तै देखिराख्नुहुन्छ सबैजना भनेको एउटै टक्कसँगले छानामुनि बसेर मस्तसँगले गेम हेरेको छौँ, रमाइलो लिइरहेछ पुरा मान्छेहरू टक्कसँगले बसिरहेको छ। हामी दुईजना साथी भनेको टक्क अर्जेन्टिना सपोर्ट छ होइन। गेम त यस्तो भङ्ग्यार भयो कि यस्तो भङ्ग्यार भयो होइन। 90 मिनट सकिसकेको छ अहिले पुरासँगले होइन। त्यो स्पेनले बबाल तरिकाले पेलिरहेछ होइन, कुरै नगरौँ। अर्जेन्टिनालाई एकदम धान्न गाह्रो गाह्रो भइरहेछ। तीमाथि भनेको रेड कार्ड खायो एउटा इन्जो फर्नान्डेसले 89 मिनटमा रेड खाएर मलाई त पुरै मेरो त मन पुरै पोलेर होइन।
चल आजा। 89
89 मिनट 90 मिनट कितना मिनट?
90 मिनट खलास हो गया, खलास हो गया 90 मिनट।
90 मिनट खलास एक प्लेयरले रेड कार्ड खाएन, पुरा मेरो होस पुरा उड्यो। अब 30 मिनट कसरी थाम्ने?
तू बोल मैं उसका क्या होया तो क्या हुआ?
मेरो पुरा यो पुरा शिरबाट नि माथिबाट यस्तो यस्तो भइरहेको त के गर्नु यार, पुरा टाउको दुखेर। इधर नहीं वासरुम नहीं उधर है।
वॉशरूम किधर है?
म गेम देख, बिहान ड्युटी जानुपर्ने, अहिले 1:30 भइसक्यो।
ड्यूटी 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 घंटा जाएगा।
अब गेम ड्युटी जानु पऱ्यो, फेरि मारेका सुपरभाइजर। के गर्ने, गेमको अवस्था यस्तो छ गाइस होइन।
सुपरवाइजर खल्ले बल्ले
पुरासँगले स्पेनले यस्तो दबदबा बढाइरहेको छ कि जतिखेर पनि स्पेन खुट्टा मात्रै बल हुन्छ। अर्जेन्टिना प्लेयरहरूलाई एकदमै गाह्रो बनाइछ। 90 मिनट त ठिक हो, तर एउटा प्लेयरले रेड कार्ड खाएर चाहिँ अलिकति तनाव भएको छ। मेरो त बोल्न पनि अलिकति भइरहेको छैन क्या, गेमको अवस्थाले अलिकति नाजुक नाजुक बनाएको छ।
बोलना this my camp, my camp area, so must be good.
so अझै हामी Washroom जाने मुनि आएको, फेरि माथि सिट पाइँदैन।
Okay bye.
Okay bye. खासै सुत्छु जस्तो छैन, किनभने अब थोरै टाइम छ सुत्नको लागि। सुत्यो भने बिहान उठिँदैन पक्कै पनि थाहा छ मलाई। बरु यही भिडियोलाई एडिट सिडिट गरो, त्यसपछि भनेको ट्याक्कसँगले बिहान हाल्नुपर्छ। पुरा मुख धोएर आएको छु अहिले चाहिँ म।
क्या खाएगा?
क्या खिलाएगा,
इधर मसाला तो बन रहे।
जे जे खिलाओ हम उही खाएगा। भनेको 2 बजिसकेको छ होइन, गेम पनि सकिसकेको छ। अब के गर्नु, हारिगयो लास्टमा एक गोल खाएर, किनकि सुरुदेखि नै प्रेसरमा थियो होइन, पुरै पेलिरहेको थियो स्पेनले। लास्टमा फेरि रेड कार्ड खायो, त्यस कारणले गर्दा पुरा मेसी एकदमसँगले अन्तिम साससम्म लडिरहेको थियो, तर एक्लै लडेर पनि अब नसकिने भयो, किनकि भनेको सुरुवातबाटै पेलाइ खाएपछि गाह्रो हुन्छ नि त। त्यस कारणले गर्दा रेड कार्ड पनि खाएपछि एक्स्ट्रा टाइममा गएर झन् पेलाइ खायो, त्यसपछि गोल लगायो। अहिले चाहिँ म भनेको रुम जान लागेको, सुतौँ कि नसुतौँ के गरौँ भयो, पुरा जिउ तातिरहेछ होइन। हार 2 बजेको छ, अब सुत्यो भने फेरि बिहान उठ्यो हेर्न सकिँदैन, सुतेन भने आँखा पोलिरहेछ, के गरौँ गरौँ भयो। सो आजको भिडियो यस्तै नै भयो होइन, अलिकति स्याड स्याड पनि छु म, पुरा पसिना छुटिरहेको छ, के गर्नु अब सपोर्ट गरेकै हो। अब कहिलेकाहीँ खेलमा हार जित हुन्छ, हार स्वीकार्नुपर्छ, ठिकै छ। अब फेरि अर्को वर्ष फेरि आउँछ, त्यतिखेर सपोर्ट गरौँला, केही छैन होइन। हार जित हुन्छ, त्यस्तै सामान्य हो, जसले राम्रो खेल्यो उसले जित्ने हो। म रुम जाँदैछु, सबैजना सुतिसकेको होला, 2 क्रस भइसकेको छ, मेरो आँखा पुरै मजाले देखिरहेको छैन किनभने पुरै भइसकेको छ। सो आजको भिडियो यति छ, तपाईँहरूलाई भिडियो पक्कै पनि मन पर्ला, भिडियो मन पऱ्यो एक लाइक ट्याक्कसँग अनिवार्य रूपमा गर्नु होला, च्यानलमा हुन्छ सब्सक्राइब पनि गर्नु होला। So thanks for watching guys, bye bye, thank you so much.